गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे प्रेमपूर्ण चेतना, तपाईभित्रको सच्चा प्रेमलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आत्मीय सन्देशसँगै यो स्वामी आनन्द विनोदको। प्रिय मित्र, गएको हप्ता फेब्रुअरी 1 देखि 9 तारिकसम्म वर्ल्ड समिट 2020 को सन्दर्भमा स्पिरिचुअल वर्ल्ड पिस कन्फरेन्सको लागि दक्षिण कोरियाको भ्रमण गर्ने अवसर मिलेको थियो। आयोजकलाई धन्यवाद। मध्य सोल स्थित होटल लोटे इन्टरनेसनलको त्यो सुन्दर बसाई, झ्यालबाट देखिने गगनचुम्बी महलहरूको दृश्य अझै मानसपटलमा सलबलाइरहेका छन्। आयोजना भव्य थियो। अत्यन्त चिसोको कारण नदी, तलाब, झरनाहरू जमेका थिए, पातहरू झरेका थिए, चराहरू परदेश उडान भरेका थिए। त्यसको बावजुद च्योङसिम, किन्टेक्स यी स्थानहरूमा भएका भव्य कार्यक्रमहरू, त्यसमा हिन्दू गुरुको रूपमा मेरो छनौट एकदम अनियोजित र परमको अनुकम्पा थियो भन्दा अतिशयोक्ति नहोला। 30,000 भन्दा बढी व्यक्तिहरूको सहभागिता, 6,000 भन्दा बढी जोडीहरूको क्रान्तिकारी विवाह, सहभागीहरूलाई आध्यात्मिक प्रवचन र जोडीहरूलाई आशीर्वादको वर्षा गर्दै स्वदेश फिर्ता भयो। थाई एयरवेजको यात्रा, लोटे होटेल, मिराकल होटेलहरूको बसाई एकदम अविस्मरणीय रह्यो। यति हुँदाहुँदै पनि करिब 9 दिन फलाहारमा रहनुपर्ने बाध्यता बन्यो, किनकि भोजन अत्यन्त तामसिक थियो। मैले आफ्नो मन्तव्यको क्रममा भनेको थिएँ, यस्तो स्वप्नवत विकासको साथसाथै भोजन पनि सात्विक भइदिएको भए सुनमा सुगन्ध हुने थियो, साँच्चै नै विश्वमा शान्ति आउने थियो। यो त भयो मित्र एकदम संक्षेपमा दक्षिण कोरियाको भ्रमणको विवरण। अब आउनुहोस् चर्चातिर लागौँ। अस्ति विश्व रेडियो दिवस थियो र हिजो प्रेम दिवस, फेब्रुअरी 14 प्रणय दिवस। विगतमा पनि प्रेमको चर्चा धेरै गरेको थिएँ मैले, आज पनि प्रेममै बग्ने अनुमति चाहन्छु। प्रिय मित्र, आज प्रेम शब्द नै मिसअन्डरस्टुड भएको छ, गलत बुझिएको छ। प्रेममा ब्रेकअप भयो भनेर झुन्डिएर मर्छन्, आत्महत्या गर्छन् युवाहरू। कस्तो हास्यास्पद। अखण्ड प्रेम पनि चुडिन्छ र हाम्रा सारा प्रयासहरू प्रत्यक्ष परोक्ष रूपमा प्रेमकै लागि हुने गर्दछन् जस्तो लाग्छ। युद्ध त प्रेमकै वरिपरि लड्छन् मान्छे। यो सारा दौडधुप, संसारको यो दौडधुप प्रेमकै लागि हो। धन, यश, सन्यास, घर बसाउनु, घर छाड्नु, सबै सबै प्रेमकै लागि हो जस्तो लाग्छ। आमाको गर्भबाट छुट्ने बित्तिकै व्यक्तिले आफू एक्लो भएको महसुस गर्छ। थोपो सागरबाट छुट्टियो, बालुवाका कण मरुभूमिबाट अलग भयो, माछो नदीबाट किनारमा आयो, थोपो फेरि सागरमा जान चाहन्छ, बालुवाको कण फेरि मरुभूमिमा रम्न चाहन्छ, अणु भूमामा मिल्न चाहन्छ, व्यष्टि समष्टिमा समाहित हुन चाहन्छ। यही नै त प्रेमको आकांक्षा हो। अस्तित्वमा विलीन हुने जुन चाहना, समस्तसँग एक हुने जुन आकांक्षा, यही नै त प्रेम हो। प्रेमको अत्यधिक उँचो परिभाषा हो। प्रेमको आकांक्षा अद्वैतको आकांक्षा हो। अस्तित्वबाट अलग हुनु नै प्रेमको पीडा हो। अस्तित्वमै विलीन नबनिकन प्रेमको प्यास मेटिँदैन मित्र। आज मानिस सम्बन्धवाला रिलेसनसिपवाला प्रेमलाई प्रेम ठान्ने गर्दछन्। बालुवा पेलेर तेल निकाल्ने कोसिस गर्दैछन्। यो प्रेम होइन, यो वासनात्मक सम्बन्ध प्रेम होइन। साँचो प्रेम जन्माउनको लागि केही उपायहरू छन्। त्यस उपायहरूलाई सुनौ र जीवनमा प्रयोग गरौँ। पहिलो उपाय हो, एकान्तमा तपाईँ कोही नहुँदा पनि प्रेमपूर्ण हुने कोसिस। एकान्तमा खोजौँ आफूलाई, एकान्तमा छानौँ, छामछाम छुमछुम गरौँ आफूभित्र। प्रेमको लागि अर्को व्यक्ति चाहिन्न। निर्जनमा पनि फूल फक्रन सक्छ, सुगन्ध फैलिन सक्छ। हुन्छ मित्र, हुन्छ, अवश्य यो प्रयोग गरी हेर्नुहोस्। मैले भनिसकेँ नि, प्रेम सम्बन्ध होइन, यो त चैतन्यको स्थिति हो। त्यसकारण पहिलो सूत्रले भन्छ, एक्लै हुँदा, एकान्तमा पनि, कोही नहुँदा पनि आफूबाट प्रेम बगाइरहनुहोस्, सकारात्मक तरङ्ग बगाइरहनुहोस्। अर्को सूत्र, हामी मान्छेले मान्छेलाई जुन प्रेम गर्छौँ त्यो प्रेमलाई मात्रै प्रेम ठानेका छौँ। इतर मनुष्य प्रेमलाई बुझ्नै सक्दैन हाम्रो यो बुद्धु मनले। त्यसकारण त धर्मको नाममा पनि हत्या हिंसाको प्रचलन बढेको छ, बलिको चलन बढेको छ। चैतन्यलाई मात्र होइन, जडलाई पनि प्रेम गर्न थालौँ। एउटा ढुङ्गालाई यसरी उठाउँ, आफ्नो मोबाइललाई यसरी उठाउँ, यसरी टिपौँ, यसरी सुमसुमाउँ, मानौँ कसैलाई प्रेम गर्दैछौँ। एउटा रुखलाई, पहाडलाई, नदी नाला झरनालाई यसरी निहारौँ, यसरी हेरौँ कि मानौ यी मेरा प्रेमी हुन्, प्रेमिका हुन्। भोजनलाई, भोजनले भरिएको थाललाई यसरी स्पर्श गरौँ कि मानौ प्रेमी वा प्रेमिकालाई स्पर्श गर्दैछौँ। यिनीहरूलाई प्रेम गर्दा कुनै सम्बन्ध बन्दैन, जवाफको अपेक्षा हुँदैन। जवाफको आकांक्षाको कारण आजको प्रेम बन्धनग्रस्त बनेको छ, मुक्त छैन। व्यक्तिलाई प्रेम गर्दा त्यहाँ सम्बन्ध बन्दछ, अपेक्षा बन्दछ। जवाफ आउनुपर्छ भन्ने लाग्छ, जवाफ आएन भने दुखी हुन्छौँ हामी, फ्रस्ट्रेसन आउँछ, पीडा आउँछ, चिन्ता आउँछ। निरुत्तर प्रेम मनुष्य बाहेक अरूमा हुन सक्छ। रुखसँग, बोट बिरुवासँग, पहाड, नदी, झरनासँग हुन सक्छ। हामीले प्रकृति प्रेम ध्यान भनेर गर्ने गरेका छौँ हाम्रो शिविरहरूमा। प्रकृतिमा जे जति पनि छन् ती सबैलाई प्रेम दिनुहोस्। त्यहाँ कुनै अपेक्षा हुँदैन, जवाफ आउनै पर्छ भन्ने भाव हुँदैन। प्रेमले प्रत्युत्तर माग्दैन। प्रेम दान हो, माग होइन। प्रेमको आनन्द त दिनुमा छ, पाउनुमा होइन। हामीले दियौँ, बोट बिरुवाले स्वीकार गर्यो, सकियो। कहिलेकाहीँ दिन पनि सक्छ, प्रत्युत्तर दिन पनि सक्छ बोट बिरुवाले। एउटा सत्य घटना मैले भन्ने गरेको छु। मेरो घर पछाडि एउटा अम्बाको बोट थियो। मैले इतर मनुष्य प्रेमको प्रयोग गर्ने ठाने र सुरु गरेँ। एक बिहानै साधनापछि त्यो अम्बाको बोट नजिक जान्थे, पानी दिन्थे, सुमसुम्याउँथे, अङ्कमाल गर्थे र चुम्थे। करिब एक महिना बित्यो त्यो प्रयोगको। एक दिन साँझपख घरको छानामाथि बसेर ध्यान गर्दैथे। अम्माको बोटको हाँगो छानासम्म आएको थियो। बोटमा अम्बा लगभग टिपेर सकिएको अवस्था थियो। तर अचानक मेरो अगाडि एउटा ठूलो पाकेको अम्बा फ्वात्त झर्यो। अद्भुत लाग्यो मलाई। अम्बै थिएन, कहाँबाट झर्यो? मेरो लागि त्यो बोटले पातले छोपछाप गरेर लुकाएर मलाई दिनको लागि राखे झैँ लाग्यो। मलाई मेरो प्रेमको प्रतिफल दिए झैँ लाग्यो। मैले कुनै अपेक्षा नै गरेको थिइनँ त्यो बोटबाट, तर मलाई त्यो अम्बाको बोटले मेरो प्रेम प्रयोगको प्रतिफल दिए झैँ लाग्यो। यो मेरो भावना मात्र पनि हुन सक्छ वा यथार्थ पनि हुन सक्छ। जे होस्, यो दोस्रो सूत्रले के भन्छ भने प्रेम दान हो, माग होइन। मैले बोट बिरुवालाई प्रेम गरेँ। यो अवसरको लागि धन्यवाद र कृतज्ञता अर्पण गर्दछु। वास्तविक प्रेम जगाउने संकल्प गरौँ यो प्रणय दिवस 2020बाट। यसको लागि कोही नभएको एकान्त स्थानमा पनि प्रेम प्रवाह गरौँ। अर्को, मनुष्य बाहेक बोट बिरुवा, प्राणी, जडचेतनलाई प्रेम गरौँ। र तेस्रो, नचिनेको मान्छे जो तपाईसँग सम्बन्धित छैनन्, लिनु दिनु छैन, बाटोमा हिँड्दै गरेको मान्छे, बसमा प्लेनमा भएका अपरिचित मान्छेहरू जोसँग कुनै सम्बन्ध नै छैन, नाता नै छैन, उनीहरूप्रति प्रेम। बसमा अथवा प्लेनमा तपाईँको नजिक आएर कोही बस्यो, ऊप्रति प्रेम भाव। तेस्रो सूत्रमा नचिनेको मानिसहरूप्रति प्रेम, अपरिचितहरूप्रति प्रेम। परिचितहरूसँगको प्रेम अपेक्षाले भरिएको हुन्छ। हिजो केही गरिदिएको थियो, भोलि केही गरिदिन्छ, त्यसकारण प्रेम अपेक्षा पूर्ण हुन्छ। परिचितहरूसँगको प्रेम, यस प्रेममा नाफा नोक्सानी जोडिएको हुन्छ, याद अतीत भविष्य जोडिएको हुन्छ। तर अपरिचितहरूसँगको प्रेममा कुनै याद र कुनै भविष्यको अपेक्षा जोडिएको हुँदैन। प्रेम केवल प्रेम हुन्छ, लाभ हानिको कुरो हुँदैन। त्यो मान्छे यो विराट जगतमा एकछिनपछि कता हराउँछ, कता नेपथ्यमा। यदि सच्चा प्रेम आफूभित्र पैदा गर्नु छ भने यी प्रयोगहरू गरिनुपर्छ अनि हामी पनि प्रेमको अवस्थामा पुग्न सक्छौँ। यदि हामी एकान्तमा प्रेमपूर्ण हुन सक्यौँ भने ढुङ्गा, बोट बिरुवालाई, नदी नाला झरना पहाडलाई प्रेम गर्न समर्थ भयौँ भने, नचिनेका अपरिचित व्यक्तिहरूसँग प्रेम गर्न सक्यौँ भने निकटका परिचित आफन्तहरूलाई प्रेम गर्न नसकौँला? समग्र अस्तित्वलाई प्रेम गर्न नसकौँला? अवश्य सक्नेछौँ। हाम्रो प्रेमको गुणधर्म नै, क्वालिटी नै बदलिन्छ। अपेक्षाले पीडालाई जन्माउने हो। आमाले छोरालाई प्रेम गरे पनि, प्रेमीले प्रेमिकालाई प्रेम गरे पनि, त्यस प्रेममा अपेक्षा भयो भने पीडा हुन्छ, अपेक्षा नहुँदा पीडा हुन्न। पति र पत्नीको प्रेममा पनि अपेक्षा हुन्छ अनि पीडा हुन्छ। तर यस किसिमको प्रयोगबाट अपेक्षा विहीन हुँदै जान्छ यी सम्बन्धहरू, अनि पीडा हुँदैन, कुनै माग हुँदैन, त्यहाँ कुनै ईर्ष्या द्वेष हुँदैन, कलह हुँदैन। यसैलाई सम्यक प्रेम भनिन्छ, राइट लभ भनिन्छ। यही नै त सच्चा प्रेम हो। यही सच्चा प्रेम आजको आवश्यकता हो। त्यसकारण मित्र, यो भ्यालेन्टाइन डेलाई आधार बनाएर सम्यक प्रेम जगाउने यस किसिमका प्रयोगहरू गरौँ। आजैबाट गर्ने सङ्कल्प गरौँ अनि ध्यान पनि सँगसँगै गरौँ। प्रेम र ध्यानको पखेटा फडफडाएर साँचो अध्यात्मको उच्च आकाशमा सलल्ल बगाउँ। यही नै जीवन सार्थकताको बाटो हो। अर्काको बाटोमा सकिन्छ भने फूल छरौँ, सकिँदैन भने काँडा छर्ने काम नगरौँ। प्रेमको नाममा अरूलाई आफ्नो कब्जामा लिन नखोजौँ। बहिर एकदमै गहिरो छ प्रेम। सागरको सीमा होला, तर प्रेम सागरको कुनै सीमा हुँदैन, पिँध हुँदैन, मात्र डुब्दै जाने हो अतल गहिराईमा, बटमलेस डेप्थमा। एकजना मित्र एक दिन मलाई भन्दै थिए, दाजु मलाई प्रेमले धेरै पीडा दिइसकेको छ, अब म त्यो हिलोमा, कथित प्रेमको हिलोमा, रक्षानमा पर्न चाहन्न। मैले उसलाई जवाफमा भनेको थिएँ, त्यही रक्षानमा, त्यही हिलोमा डुब भाइ, डुब, त्यहीँबाट एक दिन सच्चा प्रेमको कमल फक्रनेछ। त्यसपछि प्रेम तपाईँको स्वभाव बन्नेछ, श्वास बन्नेछ, प्राण बन्नेछ। प्रेमको कारण कहिले कोही पीडित हुँदैन। प्रेमको नाममा जोडिएको अहंकार, ईर्ष्या, परिग्रहको भाव, स्वामित्वको अपेक्षा, चाहना, यी सबै कुराले पीडा दिने हो। हामीलाई अहंकार र प्रेममा एउटा छाना भनेर भन्यो भने हामी अहंकारलाई छान्छौँ अनि पीडाको दोष प्रेमलाई दिन्छौँ। साँच्चै भन्ने हो भने मानिस प्रेमसँग डराउँछ। फिल्ममा पनि डायलग सुन्छौँ नि हामी, थप्पड से डर नहीं लगता साहब, प्यार से लगता है। शत्रुसँग भन्दा मित्रसँग डर लाग्छ। शत्रुले त के नआप्ला, मित्रले सर्वनाश गर्न सक्छ। प्रेम एउटा मन्दिर हो मित्र, तर तयार मन्दिर होइन, तयार भइसकेको मन्दिर होइन। एक एक कदम हामीले निर्माण गर्नुपर्छ। प्रेम बनी बनाऊ बाटो होइन, राजपथ होइन। एक एक कदम हिँडी हिँडिकन बाटो बनाउनुपर्छ। गोरेटो त्यो गाउँको लौना मता, खोजी खोजी थाके नि पहिल्याउन सकिन, पहिल्याउन सकिन मैले। प्रेमध्वज प्रधान यस्तो गाउँछन् नि, पहिल्याउनको लागि त प्रेमध्वजजी बाटो बनी बनाऊ हुनु पर्यो नि। यो प्रेमको बाटो त हामी आफैले बनाउने हो अनि आफै हिँड्ने हो। कति व्याख्या गरौँ अव्याख्य प्रेमको। बरु यसो गरौँ, यो 2020 को प्रेम दिवसदेखि म त्यो सच्चा प्रेमको अनुभूतिमा लाग्नेछु, आफ्नो स्वभावलाई पुनः प्राप्त गर्नेछु, जीवनलाई सार्थक पार्नेछु। पन्थ होबे कोट कलप, प्रेम पहुँचाबे मिने पलक। प्रेम प्रेम सब कोही कहे, प्रेम नचिने कोही, अष्ट प्रहर भिने रहे, प्रेम कहा विषय, पोथी पढ पढ जगमुआ, पण्डित भया न कोही, ढाई आखर प्रेमका पढेसो पण्डित भए, प्रेम ब्रह्म दो एक है। महामतीका कबीरका यी वाणीहरूलाई जीवनमा उतार्ने संकल्प गरौँ। आजलाई यति नै। प्रिय मित्र, तपाईँका हर पल प्रेम पल बनुन्, हरेक क्षण प्रेम क्षण बनुन्, हरेक मिनेट, घण्टा, दिन, हप्ता, वर्ष प्रेमको धागोमा उनिउन्। प्रेम र ध्यान सँगसँगै जाओस्। तपाईँको जिन्दगीले पनि पूर्णता पाओस् भन्ने कामना गर्दै यो हप्ता विश्व जागरण आश्रममा प्रेम र भक्तिको साधना चल्दैछ। सहभागिताको लागि आमन्त्रण गर्दै आश्रमको फोन अहिले 45 80 395 भएको छ। पहिला 44 80 395 थियो, तर अहिले 44को ठाउँमा 45 भएको छ। 45 80 395 भन्ने जानकारी गराउँदै आजको लागि भने आत्मीय सन्देशलाई प्रेम धन्यवाद ज्ञापन गर्दै यो स्वामी आनन्द विनोद तपाईँको आफ्नै प्रेममय कार्यक्रम जागरणबाट अर्को हप्तासम्मको लागि बिदा चाहन्छौँ। बिदा पाऊँ। प्रणाम।